सिनामङ्गलमा रहेको टेस्ला ओभरसिज प्राली। यस मेनपावरबाट रोजगारीको सिलसिलामा युएई पुगेका नेपाली युवाहरू यति बेला अलपत्र परेका छन्। करिब 3 महिना अघि युएईको नेसनल प्रोजेक्टको काममा पठाइएका उनीहरूलाई करारनामा बमोजिम काम नदिएपछि श्रमिकहरू अलपत्र परेका हुन्। कामदारहरूले आफूलाई भनेको काम र तोकिएको तलब सुविधा मिलाइदिन टेस्ला मेनपावरका सञ्चालकहरूलाई बारम्बार हार गुहार गर्दा पनि मेनपावरले व्यवस्था गरेपछि उनीहरू यति बेला आफूहरूलाई नेपाल फर्काइदिन हार गुहार गरिरहेका छन्।
हामीलाई अप्ठ्यारो परिरहेको छ। जुन हामीलाई ल्याएको एजेन्ट हो, अब जसरी भए पनि हामीलाई नेपाल फर्काउनु पर्यो, नेपाल झिकाउनु पर्यो।
नेपाल झिकाउनु पर्यो हामीहरूलाई।
हामी यहाँ एक रत्ती पनि बस्न चाहँदैनौँ, बस्न पनि हामी एक सबैको हाम्रो सबैको भनाइ भनेको चाहिँ नेपाल फर्किने होइन साथीहरू, नेपाल फर्किने।
अब हामी यहाँ बस्दै बस्दैन पैसा पाइ।
हामी अब खानको लागि पैसा छैन। हेर्नुहोस्, हामी कहिले नेपालबाट मात्रै 40,000 50,000 एउटा घरबाट मगाएर खाइसकेका छौँ। त्यही भएको कारणले गर्दाखेरि हामीलाई धेरै गाह्रो भइसकेको छ। हेर्नुहोस्, जसरी हुन्छ जसरी छिटोभन्दा छिटो सक्नुहुन्छ भने हामीलाई नेपाल फर्काउनुहोस्, हामी उद्धार गर्नु, हामीलाई त्यही नै विनम्र अनुरोध छ।